सुरु गर, बोल्दै हिँड्नु।
आज 2082 साल ज्येष्ठ महिनाको 4 गते अमेरिकाको टेक्सास राजधानीको डालस सहरको छेउमा युलेस भन्ने गाउँमा चाहिँ नेपालका जस्तै श्री पशुपति मन्दिर बनाएका रहेछन्। त्यहाँ हेर्न आइरहेछौँ। गाडी चाहिँ हेर्नु कति कति गाडी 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 गाडी। अब यहाँ चाहिँ मन्दिर हेर्नलाई जाँदैछौँ, जाँदै जाँदैछौँ। अब मन्दिर हेर्छौँ, दर्शन गर्छौँ, फोटा खिच्छौँ अनि यहाँ बस्छौँ र अनि घर जानेछौँ भन्दै यहाँ गाडी पार्किङ गरेर चाहिँ पशुपति मन्दिर लाग्यौँ। जय पशुपतिनाथ। पशुपति मन्दिर दर्शन गर्न आयौँ। यसरी लाइन बस्नु पर्दो रहेछ। यसरी पूजा आजा पनि गरिरहनु भएको छ। पूजा आजा पनि गर्नुभएको छ। गुरु पनि नेपाली नै हुनुहुन्छ। सबै विशेष गरी नेपाली नै देखिँदो हुँदो रहेछ।
ल सबैजना आफ्नो ठाउँमा उठ्ने है त आरतीमा। ओम आराधि पार्थिव गुण्डच विदुर प्रायधामभिः त्यसलाई विशेष कृतिमिति छ आत्वेदं वर्धते तमः।
बनाइन्छ।
घन्टी पनि बजाउने, सबैले पालो गरी गरी यता राइट टर्नले क्रमशः दिँदै जाने। ओम जय जगदीश हरे प्रभु जय जगदीश। सबैले ताली। प्रभु का चरण उपासक हरि तारक रे। ओम मनको थाल मनोहर प्रेम रूप आरती सब भांति। ओम जय जगदीश हरे। शरणागत प्रतिपालक शरण
जय गायत्री माता, जय बाला
शरण पर्यौ हामी गुण हरे। प्रभु
जय सीताराम भगवान की।
शरण अब पाऊ भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै लोहं तीर्थास्पदं शिवविरिञ्चितं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवादिपोतं वन्दे महासरस्वती चरणारविन्दं। त्यक्त्वा
जय आकाश भैरव की,
सुरस्ति। श्रीरामचन्द्र चरणो मनसा स्मरामि, श्रीरामचन्द्र चरणो वचसा गृह्णामि, श्रीरामचन्द्र चरणो शिरसा।
शिरडी साई की जय।
धेरै हल्यो भने मलाई।
श्री पशुपतिनाथको मन्दिरमा आरतीको बेला भएको छ। धेरै नेपालीहरू हुनुहुँदो रहेछ। बोल्न त अब यहाँ गफ गर्न आफ्ना आफ्ना धुनमा सबै छौँ। सबै नेपालीहरू नै छन् धेरै जसो चाहिँ, एक दुईजना मात्रै बाहिरका होलान्।
तर चिनेको नेपाली चाहिँ अहिलेसम्म भेटेको छैन। सबै बुढापाका लिएर युवाहरू आएका छन्। आज छुट्टीको दिन रहेछ, हाम्रो जस्तै रहेछ। सबै युवाहरू छन्, युवा युवती छन्। यसो विचारमा यहाँ धेरै जागिरेहरू छन्।
हाम्रो साथमा शक्ति सम्पन्न तपोनिष्ठ ज्ञानमूर्ति सबैले चिन्नुभएका जान्नुभएका सन्त काली बाबा पनि आज हाम्रो साथमा हुनुहुन्छ।
आरती आइरहन्छ। होइन, यहीँबाट।
उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी अगाडि बोलाएर अनि आरती सुरु गर्छौँ। एकैछिन आएर
म अगाडि गएर ल्याउँछु ल।
आराधिकै नमः, ज्वालामालिने नमः, ज्योतिषरूपिणे नमः, अज्ञाननाशिने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। कैलास विवास जगत सहचारी शिव सहचारी रामा रूप हर हरि। ॐ हर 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 महादेव। त्रिशूल सुशोभित प्रभु का भीतरमा शिव प्रभु का भीतर भूषण नाग विराजित भूषण नाग विराजित वाघाम्बर सनमा। ॐ हर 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 महादेव। दीनदयनमा खरी खरी ज्योतिष दीर्घ सदा शिव ज्योतिष दीर्घ सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर गजानन ईश्वर। ॐ हर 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 महादेव। जीवन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कलकलवासिन हरदम कलकलवासिन हरदम गङ्गा कुण्डजला। ॐ हर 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 महादेव। महेश्वर प्रभु का रूप सबै शिव प्रभु का रूप सबै। गय सब हर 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 महादेव। दीनदयनमा खरी खरी ज्योतिष दीर्घ सदा शिव ज्योतिष हर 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 महादेव। ॐ शान्तिः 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 शान्तिर्भवतु। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
अघि अर्को टोपी लाएर यसो मफलर गुतेर आउनु पर्ने रहेछ नि। जानु भन्दिनँ।
त्वमेव मा देवताहरूको आदरणीय काली बाबा यहाँ उपस्थित हुनुहुन्छ। अनेक अनेक वैदिक यज्ञ, ठुला ठुला यज्ञ अनुष्ठानहरू सत्सङ्ग सङ्कल्पद्वारा चाहिँ सम्भव भएका छन्, सिद्ध भएका छन्, सम्पन्न भएका छन्। त्यस्ता तपोनिष्ठ ज्ञानमूर्ति सङ्कल्प सिद्ध सिद्ध पुरुष हाम्रा साथमा आदरणीय पूज्यपाद परम वन्दनीय काली बाबा साथमा हुनुहुन्छ। सबैले जयकार एकचोटि बाबाको पनि। श्री काली बाबाको, सद्गुरु भगवानको, सकल भक्तवृन्दको माथि हात गरेर जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, नमः पार्वती पतये, हर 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 महादेव शम्भो। यथायोग्य साष्टाङ्ग अपराध सहस्रम।
प्रसादी दशखाङ्ग श्री पशुपतिनाथमा मन्दिरमा दर्शन गरेर प्रसादी लिँदैछौँ।
यसरी निःशुल्क प्रसादी खाएको थिएन हौ मैले।
नेपालमा छैनन्। बाबुआमा मर्दाखेरि शमशानमा लिएर जाने, मसान घाट लाने, मलामी जाने मान्छेहरू पनि छैनन्। यस्तो अवस्था नेपालमा परेको यो। धन्यवाद।
हामी पशुपतिनाथको मन्दिर भनेर आइरहेथ्यौँ। यो चाहिँ टेक्सासको चाहिँ ठाउँमा डालस एयरपोर्ट नजिकै यहाँ पशुपतिका मन्दिर बनाएका छन्। धेरै नेपालीहरू आउने अनि यहाँका सन्त हुनुहुँदो रहेछ काली बाबा भन्ने, उहाँको प्रवचन पनि एकछिन सुन्यौँ। काली बाबाले चाहिँ यस्तो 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 हुनुपर्छ भनेर चाहिँ अरू गुरुहरूले भने जस्तै भन्नुभयो। सबैले त्यही चाहिँ धर्म चाहिँ लिनुपर्छ। त्यहाँ भएपछि चाहिँ पाप नगर्नेले चाहिँ स्वर्ग जान्छ अनि फेरि पुनर्जन्म हुन्छ भन्नुभयो। अनि एकजना महिला बहिनीले चाहिँ राम्रो क्वेसन गर्नुभयो, हामीले चाहिँ यहाँ चाहिँ यसो गरेर चाहिँ भोलि के पुनर्जन्म आउँछौँ, अनि लुटेर ल्याएको सम्पत्ति अनि अर्कालाई ठगेर ल्याएको सम्पत्ति चाहिँ पनि दान धर्म गर्दा कल्याण हुन्छ भनेर क्वेसन गर्नुभयो। काली बाबाले चाहिँ त्यो चाहिँ हुँदैन भन्नुभयो। अहिलेसम्म चाहिँ त्यस्तो भनेको अरूले देखाएको थिएन। उहाँ चाहिँ जसरी पनि ल्याएर सम्पत्ति दियो, धर्म गर्यो भने चाहिँ पुण्य पाइन्छ, प्राप्त हुन्छ, स्वर्गमा बास हुन्छ, छिटै हुन्छ भन्नुहुन्थ्यो। यहाँका काली बाबा हेर्दा चाहिँ सामान्य सामान्य व्यक्ति जस्तो लाग्यो। एउटा उहाँको त्यो चाहिँ भनाइ चाहिँ मलाई ठिकै लागेको छ, किनभने लुटेर अर्थात् अर्कालाई ठगेर अर्कालाई चोरेर ल्याएर पनि दान धर्म गर्ने चलन छ। मान्छेहरूले चाहिँ मैले यसरी ल्याएँ त्यसरी ल्याएँ भनेर चाहिँ गर्छ, तर यहाँ काली बाबाले चाहिँ त्यो चाहिँ हुँदैन, उहाँलाई धन झन् चाहिँ राम्रो हुँदैन भनेर भन्नुभयो। अब त्यो चाहिँ मनन चिन्तन अझै गर्नेछु र हामी अरू परिवारका सदस्यहरूले पनि त्यो विचार गर्नुपर्छ भन्दै आजको यहीँ अन्त्य गर्दछु। धन्यवाद।